नेपाललाई अहिले एकदमै अत्यावश्यक भनेको चाहिँ एउटा अनुसन्धान गर्ने संस्था हो, रिसर्च र इनोभेसनको लागि संस्था हो। त्यो चाहिँ एकदम open platform, open to everyone who wants to come together, त्यस्तो खालको संस्था बनाऊँ भनेर हामीले 2020को अन्तिममा हामीले निरी नेपाललाई सफ्ट लन्च गऱ्यौँ जुमबाट। अझै म एकदम राम्रो युनिक मलाई के लाग्छ भन्दाखेरि विश्वभरि रहेका सातै महादेशका र सातै प्रदेशमा ओरिजिनल घर भएका केही नेपालका र केही विदेशमा रहेका साथीहरू, जसले एकअर्कालाई हामीले धेरै जसोलाई अपवाद बाहेक भेटेकै थिएनौँ प्रत्यक्ष रूपमा, उहाँहरू एकै ठाउँमा जुम मार्फत आएर भर्चुअली आएर हामीले निरीको स्थापना गऱ्यौँ, यहीँ दर्ता गऱ्यौँ। र अहिले चाहिँ नेपालमै दर्ता छ।
नेपालमै दर्ता छ, होइन?
र अस्ति भर्खर हामीले यसको एउटा सिस्टर अर्गनाइजेसन त बन्न मिल्दैन, तर यसलाई नै सपोर्ट गर्नको लागि निरी युएसए भनेर उहाँ पनि not for प्रफिटको रूपमा अमेरिकामा पनि दर्ता गऱ्यौँ। अनि हामीले चाहिँ नेपाललाई म्याटर गर्ने, नेपाललाई बढी नेपालसँग रिलेभेन्ट हुने तर अन्तर्राष्ट्रिय स्तरका अनुसन्धानहरू नेपालमै गर्न सकिन्छ भनेर हामीले कैयौँ रिसर्चहरू गरेका।